नमस्कार, केटिएम खबर.कमको दशैँ विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशैँ विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पेप्सीकोला खरेचोकमा रहेको पाणिनि स्कुलका फाउन्डर प्रिन्सिपल, यसैगरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सनका निवर्तमान अध्यक्ष एवं प्रमुख सल्लाहकार कर्ण बहादुर शाही हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। कर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदम ठिक छु।
आराम हुन्छ सर? अब दसैँको पूर्व सन्ध्यामा हामी रहेका छौँ, यहाँसँग कुराकानी पनि गर्ने तर्खरमा छौँ।
हजुर।
व्यस्तता कस्तो छ सर?
ठिकै छ, व्यस्तता व्यस्तै छ। अब एउटा विद्यालय सञ्चालन प्रक्रियामा भनेको अब यो अनकन्डिसनल होइन, राउन्ड the clock व्यस्तै हुने पेसा व्यवसाय हो। त्यो हिसाबले व्यस्तै छन्। अब दसैँको एउटा तयारी पनि भयो त्यो हिसाबले।
अब एउटा व्यवस्थापकीय तहमा रहेर यतिखेरको समयमा चाहिँ व्यवस्थापन गर्नको लागि सहज गाह्रो के ठान्नुहुन्छ सर?
होइन, चुनौतीहरू त अवश्य पनि छ, किनभने अब हामीले यसको चाहिँ एउटा आर्थिक व्यवस्थापनकै कुरा भयो। अब नितान्त अभिभावक विद्यार्थीहरूसँगको शुल्कको आधारमा हामीले चाहिँ त्यसलाई कलेक्सन गरेर त्यसको व्यवस्थापन गर्नुपर्ने हो। र शिक्षक कर्मचारी साथीहरूको भनौँ न अब दशैँ भनेपछि यो पर्वहरूको फेस्टिभल पनि हो र साथसाथै के भन्छ सेलिब्रेसन पनि भएको हुनाले हामीले लगभग एक महिनासम्म विद्यालय बन्द रहन्छ, छठ पर्वसम्म नै बन्द हुने भएको हुनाले उहाँहरू पनि अब घर फर्किने र कतिपय अब यहीँ भइकन पनि तपाईँको चाहिँ टुरहरू आफ्नो चाहिँ भ्रमणहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यो समग्र कुरा स्कुलसँग गाँसिएको व्यवस्थापकीय हिसाबले हामीले व्यवस्था गरिदिनु पर्ने त्यो सबै कुरा एउटा चाहिँ च्यालेन्जिङ पनि हो। र साथसाथै के हो त भन्दाखेरि अब हामीले भए गरेका कुराहरूलाई अब यो नेपालीहरूको एउटा चाहिँ ठुलो एउटा के भन्दाखेरि सम्पत्ति पनि हो होइन। काम गर्ने क्रममा हामी अब तलमाथि पनि भएका हुन्छौँ, कहिलेकाहीँ प्रोफेसनलिजमको नाममा अब हाम्रो बिचको चाहिँ जुन एउटा ह्युमन रिलेसन हो नि होइन, एउटा मानवीय सम्बन्ध भाइचारामा कहिलेकाहीँ अलिकता कमी पनि भएको हुन्छ।
व्यस्तताले
त्यसलाई फेरि पुनर्ताजगी गर्ने यो नवीकरण गर्ने समय पनि हो, परिवारमा मात्रै होइन, समाजमा, व्यवसायमा, सबैमा।
सम्बन्धको नवीकरण भनौँ न, होइन सर?
त्यसले गर्दाखेरि अब एउटा अब सेलिब्रेसन मुडमा सबैको एउटा पोजिटिभ भाइब्रेसन पनि हुन्छ, सकारात्मक ऊर्जा आइरहेका बेलामा फेरि पनि विद्यालयलाई एउटा उचाइमा पुर्याउनुको लागि एउटा समूहगत प्रयासमा त्यसले अझ ऊर्जा मिलेको हुन्छ, हामीले आदान प्रदान गरेका हुन्छौँ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
अब एउटा शैक्षिक सत्रको पनि मध्यभागमा हामी आइपुगिसकेका छौँ। अब पाणिनीको हकमा कस्तो छ सर? अब कसरी चलिरहेको छ?
होइन, हामी धेरै उत्साहित र एउटा के भन्दाखेरि अब एउटा इन्करेज्ड अवस्थामा छौँ। किनभने वास्तवमा भन्दा 2074 सालमा हामीले सुरुवात गरे पनि 74 साल निर्माणकै समय थियो र 75 साल यो सालदेखि हामीले फुल फ्लेजेड एउटा विद्यालयको रूपमा हामीले आफ्नो कार्यक्रम पस्केका थियौँ। अभिभावकबाट यो क्षेत्रका अभिभावकहरूले एकदमै विश्वास गरेर उहाँहरूले आफ्ना नानीहरूलाई, आफ्नो अमूल्य रत्नलाई यो विद्यालयमा पढ्न पठाउनु भएको छ र फेरि जाने बुझेका एकदम शिक्षित र के त भन्दाखेरि अब एक्सपोजरको हिसाबले सबै हिसाबले विद्यालयको विषयमा दखल राख्ने अभिभावकहरू पनि हुनुहुन्छ। त्यो सबै हेर्दाखेरि के त भन्दाखेरि ठुलो विश्वासका साथ उहाँहरू आउनुभएको छ र हामीले प्रयास गरेका छौँ। अझ यसलाई अपग्रेड गर्नुपर्ने अवस्था छ, हामी अपग्रेड गर्दैछौँ। किन भन्दा अब हामीले बनाएको प्रोग्राम, हामीले कार्यान्वयन गरेको चिजहरू सबै तपाईँको सर्वत्र जहिले पनि तपाईँको चाहिँ 100% भन्नु मिल्दैन, यसमा जहिले पनि सुधारको मौका रहन्छ। त्यसलाई मध्यनजर गरेर उहाँहरूको इनपुट हामीले अब सिरिज अफ इन्ट्रेक्सनहरू गरेका छौँ, विभिन्न प्यारेन्ट्सहरूलाई स्कुलसँग जोड्ने प्रयास गरेका छौँ र उहाँहरूको फिडब्याकलाई लिएर पनि अगाडि बढिरहेका छौँ र उत्साहजनक अवस्था छ। त्यही कारणले गर्दा अहिले यो फेज 1 अहिले हामीले चाहिँ जुन अहिले यो 12 रोपनीमा जुन अहिले विद्यालयको हामीले विस्तार गऱ्यौँ, फेज 2 भनेर पाणिनि स्कुल अलिक ठुलो फराकिलो दायरामा यो मूलपानीमा 52 रोपनी जग्गामा फेरि सेकेन्ड हाम्रो चाहिँ पाणिनि एजुकेसन नेटवर्क अन्तर्गत स्कुल सुरु गर्ने भन्ने तयारीमा छौँ। त्यो चाहिँ 76 सालदेखि लगभग हामी चाहिँ फेरि एउटा नयाँ फेज 2 पाणिनि पनि हामी सुरु गर्ने तर्खरमा छौँ। यो यसको पछाडिको कारण के त भन्दा हामी उत्साहित र हामीमा अलिक कन्फिडेन्ट पनि बढेको अवस्था छ। किन भन्दा अब स्कुल क्षेत्रमा हामीले यो अब complete day boarding semi residential स्कुलको हिसाबमा हामीले डेभलप गर्दै गर्दा व्यस्त अभिभावकहरू र अलिकता अब भनौँ न उहाँहरूको समयको कारणले नानी बाबुहरूलाई जुन किसिमको पढाइ मात्रैले पुगेन, 9 देखि 4 अथवा 10 to 4 मात्रै पुगेन, उनीहरूको बसाइ खुवाइ भनौँ न ती सबै कुराहरू र साथसाथै एक्स्ट्रा जुन इनपुट दिनुपर्ने र जुन हामीले हिजोसम्म अतिरिक्त क्रियाकलाप भनिराखेकालाई जसले उनीहरूको जीवनमा उनीहरूको संस्कारमा इम्प्याक्ट गर्छ त्यस्ता कुरालाई अनिवार्य जस्तो गरेर तपाईँको चाहिँ एउटा दैनिक एउटा पिरियडै बनाएर त्यसरी हामीले सञ्चालन गरेर आएको अवस्थामा अहिले अभिभावकहरूको ठुलो एउटा चाहिँ उत्साह पनि छ, सहयोग पनि छ। सुधार गर्ने हिसाबले हेर्ने हो भने धेरै सुधार गर्ने ठाउँ छन्, अझै हामीले आफूलाई अपग्रेड गर्नुपर्ने अवस्था छ।
अब के छ सर, दसैँको बिदा कहिलेबाट हुँदैछ, पाणिनिले कहिले गर्दैछ?
अब यो 26 गते हाम्रो के अरे पाणिनि इभिनिङ भनेर एउटा प्रोग्राम सहित हामी बिदाई गर्छौँ। अनि 27 गतेदेखि विद्यालय बन्द रहन्छ। ठ्याक्कै अर्को 27 कार्तिकको 27 गतेदेखि विद्यालय पुनः सञ्चालनमा आउँछ।
अब अहिलेको विद्यार्थी भनौँ अथवा अहिलेको जेनेरेसनै भनौँ सर, उहाँहरूमा चाहिँ चाडबाडको महत्त्व कस्तो पाइरहनु भएको छ सर यहाँले?
अब यस्तो छ, चाड कस्तो छ भन्दाखेरि यस्तो महत्त्वपूर्ण चाडपर्व अब भनौँ न वर्षको एकचोटि आउँदा अब भनौँ न आफ्नो आफन्तहरू सबै भेट्ने गर्ने भनेको एउटा हाम्रो जुन चाहिँ एउटा बन्डिङ छ नि, हाम्रो बिचमा जुन किसिमको एउटा प्रगाढ सम्बन्ध होइन, हामी भनौँ अमेरिकामा बस्ने दाजुभाइ यहाँ चाहिँ के अरे हुम्लामा बस्नेसँग जुन हामी हाम्रो त्यो अहिलेको कम्युनिकेसनले जोड्ने मात्रै कुरो होइन कि जुन आत्मीयता छ, जुन किसिमको एउटा सद्भाव छ, जुन किसिमको हाम्रो सामाजिक सांस्कृतिक सम्बन्ध सबै इस्यु छ, यो एउटा चाहिँ समृद्ध संस्कृति हो, समृद्ध परम्परा हो र यो कुरालाई कायम गर्ने यस्ता पर्वहरूले गर्छन् र जसका कारणले अन्ततोगत्वा तपाईँ हामीले शिक्षामा अथवा भनौँ न जुन सिक्ने कुरा गर्छौँ नि हामीले, सिक्ने भनेको के हो त भन्दा यही एउटा मानवीयतालाई हामीले कसरी गाढा ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने त हो नि। त मानवीयता भन्नासाथ सम्बन्धकै कुरा आउँछ नि त। त्यो सम्बन्धलाई भनौँ न बाँध्ने विभिन्न कारक तत्त्वमध्ये चाडपर्वहरू पनि त हुने रहेछ। भनिसकेपछि त यति महत्त्वपूर्ण चिजहरूलाई हामीले चाहिँ प्रिजर्भ गर्नुपर्छ र यो गर्ने नाममा फेरि अब विकृतिहरू पनि छन् होइन। अब सेलिब्रेसनको नाममा तपाईँको चाहिँ अब हिजो अस्ति नै न्युजहरू पनि आइरहेका छन् होइन। त्यो तपाईँको चाहिँ लन्ड्री अब पैसाकै अब जुवा तासदेखि लिएर धेरै तपाईँको चाहिँ भनौँ न त्यो चाहिँ कस्तो भन्दा विकृत रूप हो।
विकृति।
विकृतलाई त रोक्नै पर्यो। अब त्यो रोक्नलाई पनि अब हामी विद्यालय जस्तो ठाउँमा अहिले सेलिब्रेसन अगाडि जस्तो अब यही तपाईँले कम्पाउन्डभित्र हेर्नुभयो भने हाम्रो अब लट्टे पिङ राखेका छौँ, विद्यार्थी भाइ बहिनीहरू सेलिब्रेसन गर्नुहुन्छ एभ्री डे, त्यो कार्यक्रम छ। साथसाथै हाम्रो अब 26 गतेको ठुलो कार्यक्रम छ, एभ्री डे हामी सेलिब्रेसन गरिराखेका छौँ होइन। अब यसले के त भन्दा सिकाउन खोजिराखिएको छ कि जस्तो हामी के गर्छौँ त दसैँमा, ठुलाले सानोलाई के गर्छौँ भनेर त्यो ड्रामा जस्तो बनाएर भए पनि संस्कार त्यो चाहिँ त्यो पनि दिने प्रयास गरिएको छ।
संस्कार सहितको शिक्षा।
त्यसको पछाडि लुकेको मकसदलाई पनि विद्यार्थी सामु पुर्याउने यो हाम्रो दायित्व पनि हो। र साथसाथै विकृति र संस्कृति के विकृतिलाई अन्त्य गर्नको लागि त उनीहरूको लाइफस्टाइलमा अहिलेदेखि नै भनौँ न यसको यो है राम्रो पक्ष भनेर राम्रो कुराले अझ बढी रमाउन सकिन्छ, अझ बढी हामी चाहिँ के त भन्दाखेरि उत्साहित हुन सक्छौँ भन्ने सन्देश त जानु पर्यो होइन। त्यो विकृत कुराले हामीलाई राम्रो गर्दैन भन्ने हिसाबमा जानु पर्यो, त्यो हिसाबले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यो चाडबाडलाई मर्यादित बनाउनु चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ सर, यहाँलाई के लाग्छ?
अब यसको लागि एक दुईवटा पक्ष छ। जस्तो पहिलो पक्ष त तपाईँको के भन्दाखेरि यसभित्र रहेको जुन किसिमको चाहिँ मकसद भनौँ न, अब यो परम्परा मनाउनु पर्ने कारण, किन भन्दा हाम्रो नेपालमा कस्तो एउटा परम्परा आयो भने अब लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, तपाईँको अधिकारको नाममा, अधिकार भनेको तब प्रमाणित हुन्छ जब तपाईँले चाहिँ ढोका बन्द गरेर सबै गरेर विद्यालय पनि बन्द गर्ने, स्कुल पनि बन्द गर्ने, हलिडे भन्छौँ नि हामीले, बिदा दिएर तपाईँको त्यो जुन दिनको महत्त्वलाई बुझ्न नपाउने अथवा त्यसलाई महसुस गर्न नपाउने जुन किसिमको परम्परा भयो, अथवा अधिकार स्थापित हुन्छ कसैले कुनै चिजलाई राष्ट्रिय चाडको रूपमा, राष्ट्रिय पर्वको रूपमा भन्दै गर्दा बिदा दिने जुन संस्कार भयो होइन, र त्यसले गर्दाखेरि त्यो पर्वको बारेमा जानकारी गराउन जानकारी गराउने, त्यसको बारेमा प्रशिक्षित गराउने, त्यसलाई अझ उचाइमा भनौँ न अहिलेको चाहिँ आधुनिक समाजमा कसरी जाने भनेर त्यो शिक्षासँग जोड्ने कुराहरू होला, अथवा हामीले गरिरहेका कुरालाई पनि त अझ फरक ढङ्गले प्रस्तुत गर्दा अझ त्यहाँ रमाइलो, अझ त्यहाँ तपाईँको चाहिँ हाम्रो परम्परा र समृद्ध संस्कारलाई अगाडि बढाउन सकिने कुरा होला। त्यो कुरामा नगइकन बन्द गरेर तपाईँको चाहिँ के अरे बिदाई मनाउने भन्ने खालको जुन छ त्यो कुरालाई अन्त्य गरेर होइन, हलिडे दिने होइन कि कुनै पनि महत्त्वपूर्ण दिवस मनाउने भनेको, कुनै पनि महत्त्वपूर्ण चाडपर्व मनाउने भनेको विद्यालय खोलेर अथवा अफिस खोलेर त्यसको बारेमा जानकारी गराएर एउटा नयाँ परम्परा हामीले सुरु गऱ्यौँ भने नेपाललाई नै एउटा वर्कोहलिक भनौँ न, काम गर्ने कल्चरको रूपमा हामीले विकास गर्न सक्छौँ कि। नत्र भने अब हिजोदेखिको हाम्रो चाहिँ के भयो त भन्दाखेरि चाहे अब भनौँ न कुनै अब वर्गले आफ्नो वर्गीय अधिकारको लागि लड्दा त्यो वर्गको लागि होइन बिदा दिएपछि चाहिँ होइन त्यो दिनलाई बिदा दिएको खण्डमा, त्यो दिवसलाई बन्द गरेको खण्डमा हाम्रो अधिकार सम्पन्न भयो भन्ने जुन एउटा यो आयो नि तपाईँको संस्कार, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। र चाडपर्वमा पनि ठिक छ, एक दुई दिन अब होइन दाजुभाइ दिदीबहिनीहरू सबै भेट्ने गर्ने होइन यो कुरालाई ठिक छ। तर के भन्दा यसरी डङ्गै अब महिनौ दिनसम्म बन्द हुने अथवा कुनै चिज कुनै दिवस मनाउने दिनमा अल्मलिने भन्दा पनि के भन्दाखेरि साथसाथै यो विषयमा झन् प्रशिक्षित हुने, झन् यसलाई चाहिँ त इन्ट्रेक्सनमा ल्याउने, झन् यसलाई नयाँ किसिमबाट प्रस्तुत गर्नलाई त इन्ट्रेक्सनहरूबाटै आउने हो नि।
चाडबाडको नाममा अल्मलिने भयो यहाँ।
उयो भन्छ नि बाधे बाधे जायते तत्त्वबोध भने जस्तो तपाईँले त्यसलाई चाहिँ एउटा छलफलको विषय बनाउनु भयो भने त यसलाई परिमार्जन पनि त गर्न सकिएला होइन। त्यो किसिमले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब दसैँको यहाँको तयारी चाहिँ कस्तो छ सर?
अब यो एउटा अवसर पनि हो आफ्नो पुर्ख्यौली घरमा जाने, आफ्नो दाजुभाइहरूलाई भेट्ने। किन भन्दा अब काठमाडौँको खाल्टोमा आइसकेपछि अब तपाईँ हामी विगत धेरै वर्षदेखि यहाँ छौँ, यहाँ हामी बेहोसै हुन्छौँ बिहानदेखि बेलुकासम्म, महिना हप्ता त्योहरू पनि छन् नि होइन। त्यसलाई हामीले चाहिँ सामना गर्नुपर्ने अवस्था छ काठमाडौँमा। त्यसले गर्दाखेरि तपाईँको के भने दसैँ एउटा उपयुक्त समय हुन्छ, बिदाको समय पनि छ। त्यो भएको हुनाले केही समय चाहिँ जाने आफ्ना दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवार समाजको उसमा गएर एउटा इन्ट्रेक्सन पनि हुन्छ, भेटघाट कार्यक्रम पनि राख्नुहुन्छ गएको बेलामा, त्यो सबै एउटा छ के अरे। त्यसपछि अब हाम्रै आफ्नै नेटवर्कको पनि देशव्यापी अब यहाँले भनिहाल्नुभयो नेसनल प्याब्सनको आफ्नै नेटवर्क छ, साथीहरूले यसो चियापानको कार्यक्रम राख्नुहुन्छ पूर्वदेखि पश्चिमसम्म, त्यस्तो कार्यक्रम पनि मौका मिल्यो भने त्यो पनि एटेन्ड गर्ने अवसर जुट्छ। अनि त्यसरी चाहिँ विद्यालय सम्पन्न गर्ने कार्यक्रम छ।
अब दसैँ केन्द्रित कुराकानी, विशेष गरी चाडबाड केन्द्रित कुराकानी हामी यहाँसँग गरिरहेका छौँ सर। अब चाडबाड भन्ने बित्तिकै बाल्य अवस्थामा अलिक विशेष हुन्छ भन्ने गरिन्छ सर। अब के लाग्छ, अब एउटा तत्कालीन बाल्य अवस्थामा यहाँले मनाउने चाडबाड अथवा दसैँ तिहार र अहिले एउटा जिम्मेवारी तहमा रहेर मनाउँदाको चाडबाडमा के फरक पाउनुहुन्छ सर यहाँ?
अलिक फरक त हुन्छ। फरक त किन भन्दा अब यस्तो हुन्छ कि तपाईँको बाल्य अवस्थाको भनेको बडा तपाईँको स्वच्छन्द एकदमै होइन। अब तपाईँको जे तपाईँको गट लेभल भन्छ नि, जे भित्र फिलिङ हुन्छ ठ्याक्कै मुखमा त्यही हुने भयो नि त होइन। अब जिम्मेवारीको कारणले तपाईँले ठ्याक्कै त्यो त गर्न सक्नुहुन्न नि, तपाईँको व्यावसायिक मर्यादाहरू छन्, तपाईँको जिम्मेवारीका मर्यादाहरू छन्, त्यसले गर्दाखेरि त्यसले तपाईँलाई बाँधेर राखेको हुन्छ होइन। त्यो परिस्थितिमा जुन एकदम खुलेर सेलिब्रेसनको चाहिँ जुन किसिमको चाहिँ मनाउने जुन बाल्य अवस्थाको जुन अवस्था हो, चाहे त्यो खेल्दै गर्दाको देउसी खेल्ने कुरा होस्, टिको लगाउँदाखेरि तपाईँको चाहिँ अरूभन्दा बढी मैले चाहिँ दक्षिणा पाउने कुरा होस् होइन, अब त्यो हानथाप अझ चङ्गा चङ्गा लडाउँदाखेरि कतिवटा चङ्गा चट गरेँ भन्ने किसिमको भावना होस्, त्यतिखेरको त्यो स्पिरिट भनौँ न, त्यो किसिमको चाहिँ उत्साह र उमङ्ग होइन, अहिलेको अवस्थामा त डेफिनेटली अब फरक भइहाल्छ। तर पनि अब मेरो त तराईमै रह्यो, किन भन्दा म जन्मेको त दैलेखमा हो, नेपालगञ्जमा पढेँ म, अनि गर्मी ठाउँ हो।
बाल्यावस्था कता रह्यो सरको?
तर अब गर्मी भन्ने कुरा यो अहिले हामी यहाँ काठमाडौँमा बसेर भन्दा रहेछौँ कि त्यही बस्दा गर्दा त म अहिले पनि सम्झिन्छु, दिनको टन्टला पुरै घाममा 12-1 बजे बिहानको स्कुल हुने, 12-1 बजे त फुटबलर पनि हो कि, अनि फुटबल लिएर तपाईँको चाहिँ 12-1 बजेदेखि खेल्थ्यौँ कि हामी ग्राउन्डमा गएर। अनि त्यो सम्झिन्छु कि म अहिले। तपाईँ त एकछिन पनि तपाईँ त 10-15 मिनट पनि नेपालगञ्जको 40 डिग्री सेल्सियसमा बाहिर निस्किन गाह्रो छैन होइन। त्यो अवस्था, अब त्यो स्पिड, त्यो एनर्जी भनौँ न, त तपाईँले you cannot you can imagine के त्यस्तो खालको अवस्था हो। र अहिले हेर्दै गर्दा फेरि अहिले यसको आफ्नै किसिमको एउटा महत्त्व छ, किन भन्दा जिम्मेवारी छ। अब धेरैलाई भनौँ न एउटा बाटो देखाउन सक्ने हैसियतमा छौँ होइन।
अँ, खुसी बाँडिएको छ।
अब खुसी बाँडिएको छ होइन, धेरैको रोजगारीलाई हामीले चाहिँ व्यवस्थित गर्न सकेका छौँ होइन।
अँ, उम्,
साथीहरूलाई एउटा चाहिँ भनौँ न एउटा ठुलो अभियान, नेपाललाई शैक्षिक गन्तव्य बनाउन सकिन्छ भन्ने कुरामा एउटा अभियानकै रूपमा लागि छ, साङ्गठनिक रूपमा पनि व्यक्तिगत रूपमा पनि होइन।
अँ,
अब त्यो सबै के हो त भन्दाखेरि त्यसको फेरि आफ्नै मजा छ नि त, चाम छ नि त, त्यसरी चाहिँ अगाडि बढिएको छ।
अँ। अब के योजना के छ, पाणिनीले के के गर्दैछ र सँगै नेसनल प्याब्सनको निवर्तमान अध्यक्ष प्रमुख सल्लाहकार हुनुहुन्छ।
अब यस्तो छ, अहिले मलाई के लाग्छ भने अब शिक्षामा दुईवटा कुरा छ। एउटा कुरा त हामी प्राइभेट सेक्टर हो, हामीले प्राइभेट सेक्टर भनेको संसारमै हेर्नुभयो भने एउटा विकल्प हो कि एउटा हामीले वैकल्पिक कुरा दिन सक्नु पर्यो।
अँ,
कन्भेन्सनल मूलधारको यो हो भनिकन होइन, हामीले त 10 to 4 भन्छौँ अथवा 10 to 5 यो गर्ने भनेर घन्टी बजाएर गरिने कुरो होइन।
अँ,
घन्टी बजाएर पढाउँछु यद्यपि मैले भन्न खोजेको के भन्दाखेरि त्यहाँ हामीले केही नयाँ फ्लेभर दिन सकेनौँ।
अँ,
मैले त यस्तै युनिभर्सिटीमा पढेको थिएँ, मैले त यस्तरी नै पढाएको थिएँ, यस्तै शिक्षा पद्धतिबाट गरेर म यही गर्छु भनेर प्राइभेट सर्भाइभ गर्दैन।
अँ,
किन भन्दा यो त ठ्याक्कै प्यारेन्ट्सको मुटुमै बस्नुपर्छ नि त, मनमै बस्नु पऱ्यो नि।
अँ,
मनमै बस्नलाई त उसलाई उसको 100% ट्रस्ट हामीले लिन सक्नु पऱ्यो। त्यो गर्नको लागि के हो त भन्दा हामीले वैकल्पिक रूपमा एउटा नयाँ आयाम दिन सक्नुपर्छ, नम्बर 1।
अँ,
त्यसको लागि अहिले हामीले बनाएको जस्तो बिहान 8:30 बजीदेखि 6 बजेसम्मको जुन हाम्रो प्रोग्राम छ, शैक्षिक प्रोग्राम, अतिरिक्त क्रियाकलापको प्रोग्राम, त्यसलाई हामीले चाहिँ पाणिनीमा हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ र त्यो कार्यान्वयनबाट धेरै बच्चाहरूले एक्सपोजर पाएर पढाइ मात्रै होइन कि उनीहरूको स्मार्टनेस के के कुराले ल्याउँदो रहेछ त, कन्फिडेन्स लेभल के केले अगाडि बढाउँदो रहेछ, ती कुराहरूलाई गर्दाखेरि अहिले एक किसिमको रिजल्ट आएको अवस्था छ भने अर्को के हो त भन्दा कालान्तरमा अहिले पनि त तपाईँको एकदमै राम्रो शिक्षाको अवस्था भएको एकदम डेभलप्ड भनौँ न हामीले एकदम विकसित राष्ट्रको हामीले उदाहरण दियौँ भने पढ्दा पढ्दै एउटा सेमेस्टर दुईवटा सेमेस्टर बाँकी हुँदाहुँदै कम्पनीले रोजगारदाताले आएर एग्रिमेन्ट गरेर तँलाई म यो फ्ल्याट दिन्छु, यति पैसा दिन्छु, यो गर्छु भनेर तपाईँको के त भन्दाखेरि त्यस्तो खालको एग्रिमेन्ट गरेको हुन्छ।
अँ,
भन्नुको मतलब के हो त भन्दाखेरि अब हामीले ग्रेड देखाएर जिपिए यति छ भनेर फ्लेक्स टाँसेर क्वालिटी हाम्रो निर्धारण हुँदैन। क्वालिटी भनेको हाम्रा नानी बाबुहरू पढ्दै गर्दा भोलि युनिभर्सिटी कलेजसम्म हामीले चलाउँदै गर्दा त्यहाँबाट निस्केकाहरूलाई डाइरेक्ट हामीले जबमा पढ्दा पढ्दै पाउने ग्यारेन्टी जुन गराउँछ नि, ग्यारेन्टी गर्ने र उनीहरूको भनौँ न भोलि ठ्याक्कै व्यवसाय सुरु गर्न सक्ने, काम सुरु गर्न सक्ने अथवा काम पाउने त्यो खालको वातावरण सहितको शिक्षा हामीले बनाउनुपर्छ।
दृश्यमा आउनु पर्यो। अँ, अँ,
अहिले अब हामी पाणिनि एजुकेसन नेटवर्कको जस्तो अहिले हामीले चाहिँ सेकेन्ड फेजमा जुन काम गरिरहेका छौँ त्यो काम अहिले 52 रोपनी जग्गामा हामीले गर्दै गर्दा हाम्रो इन्जिनियरिङतिरमा पनि जस्तो हाइड्रो इन्जिनियरिङको लागि हामी प्रयास गर्दैछौँ। नेपालमा हाइड्रोको यत्रो सम्भावना छ। अहिले काठमाडौँ युनिभर्सिटीको सीमित कोटामा उहाँहरूले पढाइराख्नु भएको छ, तेस्रो वर्ष भयो क्यारे होइन। त्रिभुवन युनिभर्सिटीले सुरु गरेकै अवस्था छैन। जति पनि हाम्रा विज्ञहरू छन् बाहिरबाट पढेर आएका छन्। अहिले अब 13,000 भन्दा बढी मेगावाट बिजुली पाइपलाइन प्रोजेक्ट छ होइन। भनिसकेपछि नेपाललाई एउटा चाहिँ भनौँ न फड्को मार्नको लागि एउटा हाइड्रो एनर्जीलाई नै मान्छेले अब भनौँ न अहिलेसम्मको उसले देखाउँछ भने अर्को टुरिज्म हो। अब हाइड्रोमा के त भन्दाखेरि अब हामी पाणिनि पनि जोडिन गएका छौँ एउटा हाइड्रो पावरसँग हाम्रो पनि एउटा चाहिँ ऊ हुने स्टेक हुने गरेर हामीले चाहिँ अब यो के अरे तपाईँको सिन्धुपाल्चोकको नेसम खोला भन्ने छ, त्यहाँबाट 64 मेगावाट बिजुली उत्पादनमा हामी पनि त्यहाँ जोडिन खोजिरहेका छौँ।
अँ, अँ, अँ,
त्यहाँ बोर्डमा बसेर काम गर्ने हाम्रो अहिले त्यो प्रक्रियामा छौँ हामी।
अँ,
भन्नुको मतलब यो लगभग 78 सालसम्ममा यो निर्माण भइसक्ने प्रोजेक्ट एकदम फास्ट ट्र्याकमा गइरहेको छ।
अँ,
त्यसरी हामीले गर्नुको पछाडि कारण के भन्दा भोलि हामीले गर्ने यो हाम्रो ड्रिम प्रोजेक्ट हो होइन, इन्जिनियरिङलाई पनि अगाडि बढाउने र कुनै पनि प्रोग्राम हामीले चलाउँदा ठ्याक्कै भोलि छोडेको डिग्री लिएको भोलिपल्ट बजारमा जाँदाखेरि उसले चाहिँ केही गर्न सक्ने हैसियतमा भयो भने अनि बल्ल त्यो क्वालिटी हुन्छ भन्ने उद्देश्यका साथ हामी पाणिनि एजुकेसन नेटवर्क अगाडि बढेको छ।
अँ, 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 यी कुराहरूलाई जोड दिँदै हुनुहुन्छ। अँ, कुराकानीको अन्तिममा छौँ सर, अन्त्यमा के भन्नुहुन्छ?
हजुर, सबभन्दा ठुलो कुरा त सरको नेतृत्वमा यो केटिएम खबरले जसरी अब भनौँ न अब यो संस्थागत विद्यालयका राम्रा पक्षहरूलाई, किनभने यहाँ अब एकहोरो रूपमा यो क्षेत्रका साथीहरूलाई सञ्चालन प्रक्रियाको विषयलाई लिएर, शुल्कको विषयलाई लिएर, विभिन्न विषयलाई लिएर अहोरात्र यसलाई चाहिँ खुइल्याउने, यसलाई भनौँ न तपाईँको चाहिँ तेजोबद्ध गर्ने प्रयासहरू देखिन्छन्, ठुल्ठुला न्युज पेपरहरू दुनियाँ देखिन्छन्।
अँ, उम्,
तर साथसाथै यहाँ फेरि उहाँहरूले नै फेरि आफ्ना नानीहरू त फेरि निजीमै पढाएको अवस्था पनि छ।
अँ,
अनि यो अवस्थामा केटिएम खबरले स्थापना कालदेखि संस्थागत विद्यालयमा राम्रो पक्षहरू त छन् नि त, ती पक्षहरूलाई पनि उजागर हुने गरेर गुड प्र्याक्टिसेसहरूलाई अगाडि ल्याइदिने र एक किसिमको चाहिँ के अरे संवाद गराइदिँदाखेरि जुन एउटा बहसको विषय बनेको छ हैन, त्यो कुरामा यहाँको ठुलो योगदान छ। र वास्तवमा म हिजो नेसनल प्याब्सनको नेतृत्वमा हुँदै गर्दा र अहिले मैले अब यो विद्यालय सञ्चालन प्रक्रियामा अब यहाँले जुन एउटा उत्साहका साथ यो मिडिया क्षेत्रमा जानुभएको छ र अगाडि बढाउँदै हुनुहुन्छ, यो भनेको धेरै पावरफुल टुल हो। र यस्ता जति पनि महत्त्वपूर्ण पेसा व्यवसाय र क्षेत्र हुन्छन् नि, त्यसमा च्यालेन्जहरू पनि त्यत्तिकै हुन्छन् हैन, यहाँलाई चलाउनु पनि च्यालेन्ज त्यत्तिकै छ। तर अब म शुभकामना दिन चाहन्छु अब यो पर्वकै उपलक्ष्यमा पनि केटिएम खबर नेपालको एउटा अनलाइनमा मात्रै नभइकन टेलिभिजनमा, सेटेलाइट टेलिभिजनमा अनि तपाईँको रेडियोमा त छँदैछ, मा पनि त्यत्तिकै एउटा चाहिँ के अरे वजनदार एउटा प्रोग्राम केटिएम खबरको स्थापित बनोस्, यो मेरो शुभकामना छ। पाणिनि एजुकेसन नेटवर्कको तर्फबाट हामीले गर्नुपर्ने सहयोग जहिले पनि रहन्छ।
धेरै धेरै धन्यवाद सर।
यति नै भन्नु। हस्, thank you.
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि पनि धन्यवाद दिन्छौँ।
हस्, thank you, thank you, thank you, thank you.
हस्, केटिएम खबर डट कमको दशैँ विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पेप्सी कोला खरे चोकमा रहेको पाणिनि स्कुलका फाउन्डर प्रिन्सिपल, यसै गरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याब्सनका निवर्तमान अध्यक्ष एवं प्रमुख सल्लाहकार कर्णबहादुर शाही सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट दशैँ विशेष संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्,